नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ गोरखापत्र सिटिजनतर्फको यो अर्को नयाँ भिडियोमा। गोरखापत्र दैनिकी पत्रिकाले लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै प्रत्येक बुधबारका दिन विभिन्न समसामयिक विषयवस्तुहरू समेटेर वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप 2083 साल असारको 3 गतेका दिन प्रकाशित विभिन्न वस्तुगत प्रश्नोत्तरहरू चाहिँ यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। हस्त सुरु गरौँ प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, बागमती प्रदेश सरकारद्वारा विक्रम सम्वत 2083 असार 1 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट सार्वजनिक गरियो भनेर रहेको छ। बागमती प्रदेशले चाहिँ 66 अर्ब 93 करोड 33 लाखको चाहिँ बजेट चाहिँ सार्वजनिक गरेको छ। 2083 असार 1 गते सातै प्रदेशद्वारा चाहिँ बजेट प्रस्तुत भएको छ, जसमा चाहिँ विभिन्न सातै प्रदेशका हेरौँ। सर्वप्रथम कोशी प्रदेशले कुल बजेट चाहिँ 40 अर्ब 44 करोड 98 लाखको चाहिँ बजेट प्रस्तुत गरेको छ, जसमा चालुतर्फ 13 अर्ब 97 करोड 63 लाख, जुन चाहिँ कुल बजेटको 34.55% हुन आउँछ। त्यस्तै पुँजीगततर्फ 20 अर्ब 75 करोड 99 लाख, जुन चाहिँ कुलको 51.32% हुन आउँछ। त्यस्तै आन्तरिक राजस्वतर्फ 5 अर्ब 50 करोड चाहिँ विनियोजन गरेको छ। त्यस्तै मधेस प्रदेशको तर्फ हेरौँ, कुल बजेट 41 अर्ब 13 करोड 86 लाख विनियोजन गरेको छ, जसमा चालुतर्फ 14 अर्ब 66 करोड 32 लाख, पुँजीगततर्फ 26 अर्ब 47 करोड 53 लाख, त्यस्तै आन्तरिक राजस्वतर्फ 11 अर्ब 22 करोड 75 लाख रहेको छ। त्यस्तै बागमती प्रदेशको हेरौँ, जसको कुल बजेट चाहिँ 66 अर्ब 93 करोड 33 लाख रहेको छ भने चालुतर्फ चाहिँ 22 अर्ब 96 करोड 19 लाख भने पुँजीगततर्फ 43 अर्ब 97 करोड 14 लाख रहेको छ भने आन्तरिक राजस्वतर्फ 30 अर्ब 15 करोड रहेको छ। त्यस्तै गण्डकी प्रदेशको कुल बजेट 32 अर्ब 99 करोड 99 लाख रहेको छ, जसमा चालु खर्चतर्फ 12 अर्ब 72 करोड 38 लाख, पुँजीगततर्फ 20 अर्ब 2 करोड 61 लाख भने आन्तरिक राजस्वतर्फ 5 अर्ब 84 करोड 18 लाख रहेको छ। त्यस्तै लुम्बिनी प्रदेशको हेरौँ, लुम्बिनी प्रदेशको कुल बजेट 37 अर्ब 38 करोड 45 लाख रहेको छ भने चालुतर्फ चाहिँ 11 अर्ब 11 करोड 27 लाख रहेको छ। त्यस्तै पुँजीगत खर्चतर्फ 22 अर्ब 71 करोड 65 लाख रहेको छ भने आन्तरिक राजस्वतर्फ चाहिँ 6 अर्ब 61 करोड 85 लाख रहेको छ। त्यस्तै कर्णाली प्रदेशको हेरौँ, जसको कुल बजेट चाहिँ 35 अर्ब 39 करोड 85 लाख रहेको छ, जसमा चालुतर्फ 8 अर्ब 60 करोड 45 लाख रहेको छ भने पुँजीगततर्फ 20 अर्ब 74 करोड 67 लाख रहेको छ, जसमा आन्तरिक राजस्व भने चाहिँ 85 करोड 5 लाख रुपियाँ रहेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको चाहिँ कुल बजेट 37 अर्ब 70 करोड भने जसमा चाहिँ चालु र पुँजीगतको चाहिँ यहाँ इन्क्लुड गरेको छैन। त्यस्तै आन्तरिक राजस्वतर्फ चाहिँ 85 करोड 5 लाख रहेको छ। यसरी हेर्दाखेरि चाहिँ सबैभन्दा बढी बजेट भने चाहिँ बागमती प्रदेशको 66 अर्ब, त्यस्तै सबैभन्दा कम भने चाहिँ गण्डकीको 32 अर्ब चाहिँ रहेको छ। त्यस्तै दोस्रो प्रश्न हेरौँ, चुरे संरक्षण दिवस कहिले मनाइन्छ भनेर रहेको छ। चुरे संरक्षण दिवस चाहिँ प्रत्येक वर्षको असार 2 गते मनाइन्छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति स्थापना चाहिँ विक्रम सम्वत 2071 साल असार 2 गते भएको थियो। त्यसकै अवसर पारेर चाहिँ प्रत्येक वर्षको चाहिँ असार 2 गते चुरे संरक्षण दिवस चाहिँ मनाउने गरिन्छ। विक्रम सम्वत 2083 असार 2 गतेको 12औं चुरे संरक्षण दिवस मनाइएको हो। त्यस्तै तेस्रो प्रश्न रहेको छ, विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन् भनेर रहेको छ। उनी चाहिँ बाल जोशी हुन्, नेपाली मूलका अमेरिकी धावक हुन् उनी चाहिँ।
त्यस्तै चौथो प्रश्न रहेको छ, नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NSS 2026 का लागि तय गरिएको मिति कुन हो भनेर रहेको छ। NSS का लागि तय गरिएको मिति चाहिँ विक्रम सम्वत 2082 को माघ 22 गते अर्थात् सन् 2026 को फेब्रुअरी 5 रहेको थियो। त्यस्तै पाँचौं प्रश्न रहेको छ, चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युमानोइड रोबोट कुन हो भनेर रहेको छ। यो चाहिँ बुमी रोबोट हो। त्यस्तै छैटौं प्रश्न रहेको छ, अमेरिका र इरानबीच युद्ध विराम सम्बन्धी प्रारम्भिक सहमति कहिले भएको हो भनेर रहेको छ। यो चाहिँ सन् 2026 को जुन 14 मा भएको हो। सो शान्ति सम्झौतामा औपचारिक हस्ताक्षर आगामी सन् 2026 को जुन 19 मा स्विजरल्यान्डमा हुने बताइएको छ। अमेरिका र इरान सम्झौतामा प्रमुख मुद्दाहरू चाहिँ निम्नअनुसार रहेका छन्। लेबनानसहित सबै मोर्चामा स्थायी युद्धविराम गर्ने, इरानको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने अमेरिकीको प्रतिबद्धता, 30 दिनभित्र अमेरिकी नौसेनाको नाकाबन्दी हट्ने, इरानबाट अमेरिकी सेना फिर्ता आउने, हर्मुज जलमार्ग खुल्ने, अमेरिका र उसका सहयोगीले इरानका लागि कम्तीमा 300 अर्ब डलर पुनर्निर्माण योजना ल्याउने, इरानी तेल र ऊर्जा उत्पादनमाथिको अमेरिकी प्रतिबन्ध अन्त्य गर्ने, आणविक हतियार उत्पादन नगर्ने प्रतिबद्धता इरानले दोहोर्याउने, इरान वरपरका क्षेत्रमा आफ्नो सेना नबढाउने र नयाँ प्रतिबन्ध नलगाउने अमेरिकी प्रतिबद्धता रहेको छ। त्यसै सातौं प्रश्न रहेको छ, बेलायतद्वारा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा कहिले गरियो भनेर रहेको छ। यो चाहिँ सन् 2026 को जुनमा गरिएको हो। सन् 2027 सालको सुरुवातबाट लागू हुने गरी सो घोषणा गरिएको हो। अस्ट्रेलिया, क्यानाडा, ब्राजिल र इन्डोनेसियाले बालबालिकाको सामाजिक सञ्जालमा नियन्त्रण सम्बन्धी कानुन तर्जुमा गरिसकेको छ। त्यस्तै आठौं प्रश्न रहेको छ, प्राकृतिक पोसाकबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रमलाई के भनी चिनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ अपरेसन नाइटिङ्गेल भनेर चिनिन्छ। त्यस्तै नौ प्रश्न रहेको छ, जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ एन्जवाइबर भनिन्छ। त्यस्तै दशौं प्रश्न रहेको छ, नेपाली वनस्पतिका पिता भनी कसलाई चिनिन्छ भनेर रहेको छ। यो चाहिँ बुखानन ह्यामिल्टनलाई चिनिन्छ। त्यस्तै 12औं प्रश्न रहेको छ, 12 वन 18 खण्डका रूपमा चिनिने प्रसिद्ध स्थान कुन हो भनेर रहेको छ। यो चाहिँ रामारोसनलाई चिनिन्छ। यो क्षेत्र 2050 देखि 3792 मिटरको उचाइमा फैलिएको छ। यहाँ 9 प्रकारका लालीगुराँस, लोट सल्ला लगायत अनेकौं बहुमूल्य जडीबुटीहरू चाहिँ पाइन्छन्। पर्याप्त पर्यटकीय सम्भावना बोकेको यस ठाउँमा डाँफे, मुनाल र कस्तुरी जस्ता दुर्लभ वन्यजन्तु पनि पाइन्छन्। त्यस्तै 12औं प्रश्न रहेको छ, कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ भनेर रहेको छ। यो चाहिँ फक्तालुङ ताप्लेजुङमा स्थापना गरिने भएको छ। विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर रहेको छ। यो चाहिँ नेपाल चाहिँ 54औं स्थानमा रहेको छ। सबैभन्दा पहिलो स्थानमा चीन, दोस्रो स्थानमा भारत र तेस्रो स्थानमा चाहिँ केन्या रहेको छ। चौधौं प्रश्न रहेको छ, हाल विश्वमा कति कम विकसित राष्ट्रको सङ्ख्या कति रहेको छ भनेर रहेको छ। विश्वमा चाहिँ अति कम विकसित राष्ट्रको सङ्ख्या चाहिँ 44 रहेको छ। त्यस्तै 15औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा मातृ मृत्युदर कति रहेको छ भनेर रहेको छ। नेपालमा मातृ मृत्युदर चाहिँ 151 प्रति लाख रहेको छ। त्यस्तै शिशुमा मृत्युदर भने चाहिँ 27 प्रति हजार रहेको छ। त्यस्तै 16औं प्रश्न रहेको छ, एएफओको पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वको कुल भूभागको कति प्रतिशत हिस्सा वन क्षेत्रले ओगटेको छ भनेर रहेको छ। यो चाहिँ 32% हिस्सा चाहिँ वन क्षेत्रले चाहिँ ओगटेको छ। त्यस्तै 17औं प्रश्न रहेको छ, हाल सरकारले हडताल गर्न निषेध गरेका अत्यावश्यक क्षेत्र कति छन् भनेर रहेको छ। यो चाहिँ जम्मा 25वटा क्षेत्र रहेका छन्। सरकारले विक्रम सम्वत 2083 जेठ 25 को राजपत्रमा सूचना प्रकाशन गरी हडताल गर्न निषेध गरेका 25 अत्यावश्यक क्षेत्र निम्नअनुसार रहेका छन्। सबैभन्दा पहिलो रहेको छ डाक, तार वा टेलिफोन सेवा, जल, स्थल, हवाई मार्गबाट यात्रु वा माल सामान ओसार पसार गर्ने यातायात सेवा, हवाई अड्डा वा हवाई जहाजको देखभाल, त्यसको सञ्चालन वा मर्मत गर्ने कामसँग सम्बन्धित सेवा, हवाई ग्राउन्ड, रेलवे स्टेसन वा सरकारी गोदाम माल सामान ओसार पसार गर्ने वा राख्ने, झिक्ने वा थन्काउने कामसँग सम्बन्धित सेवा, छापा वा सरकारी छापाखाना सम्बन्धी सेवा। छैटौँमा रहेको छ हात हतियार, खरखजना वा अरू कुनै सैनिक सरसामानको उत्पादन गर्ने, थन्काउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थाको कुनै सेवा, सञ्चार सेवा, आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा, खानेपानी सञ्चालन तथा वितरण सेवा, पर्यटन आवास, मोटेल, होटल, रेस्टुरेन्ट र रिसोर्ट सम्बन्धी सेवा, पेट्रोलियम पदार्थ, एलपी ग्यास समेतको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा, अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा, एम्बुलेन्स जस्ता सेवा, औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा, फोहोर मैला सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन, स्थान निर्माण, पूर्वाधार निर्माण, सङ्कलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवा, बैङ्किङ सेवा, बिमा सेवा, विद्युत सेवा, दैनिक उपभोग वस्तु, खाद्यान्न, दाल, चामल, नुन, तेलको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा, मौसम पूर्वानुमान, बाढी पूर्वानुमान तथा पूर्व सूचना सेवा, मास्क सम्बन्धी सेवा, ह्यान्ड सेनिटाइजर सम्बन्धी सेवा, भेटनरी सेवा, कन्सुलर सेवा विभागबाट प्रदान हुने सेवा, राहदानी विभागबाट प्रदान हुने सेवा र इन्टरनेट सेवा गरी चाहिँ यी 25 क्षेत्रहरूलाई चाहिँ छुट्याइएको हो। त्यस्तै 18औं प्रश्न रहेको छ, हालसम्म सबैभन्दा बढी विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्ने राष्ट्र कुन हो भनेर रहेको छ। यो चाहिँ मेक्सिको हो। मेक्सिको एस्टाडियो अज्टेका रङ्गशालाले विश्वकपको इतिहासमै सबैभन्दा धेरै खेल आयोजना सन् 1970, 1986 र 2026 गर्ने कीर्तिमान बनाएको छ। यस विश्वकपको सबैभन्दा कान्छा खेलाडीको रूपमा भने मेक्सिकन मिडफिल्डर गिलबर्टो मोरा रहेका छन्। मेक्सिको 3 पटक सन् 1970, 1986 र 2026मा चाहिँ फुटबल विश्वकप आयोजना वा सह-आयोजना चाहिँ गरेको छ। प्रतियोगितामा जम्मा 104वटा खेल हुनेछ भने सहभागी टोली चाहिँ 48वटा रहेका छन्। यसभन्दा अगाडि चाहिँ 32वटा मात्रै सहभागी टोली हुने थिए, यो पटकबाट चाहिँ बढाएर 48 पुर्याइएको छ। जसमा चाहिँ समूह एमा मेक्सिको, दक्षिण अफ्रिका, दक्षिण कोरिया र चेक रहेका छन्। बीमा Canada, Bosnia Herzegovina, Qatar, Switzerland रहेका छन्। समूह सीमा ब्राजिल, मोरक्को, हाइटी, स्कटल्यान्ड रहेका छन्। समूह डीमा अमेरिका, पाराग्वे, अस्ट्रेलिया, टर्की रहेका छन्। समूह ईमा जर्मनी, कुरासाओ, आइभोरी कोस्ट र इक्वेडर रहेका छन्। त्यस्तै समूह एफमा नेदरल्यान्ड्स, जापान, स्विडेन, ट्युनिसिया रहेका छन्। त्यस्तै समूह जीमा बेल्जियम, इजिप्ट, इरान, न्युजिल्यान्ड रहेका छन्। त्यस्तै समूह एचमा स्पेन, कोप भर्डे, साउदी अरब र उरुग्वे रहेका छन्। त्यस्तै समूह आईमा फ्रान्स, सेनेगल, इराक, नर्वे रहेका छन्। त्यस्तै समूह जेमा अर्जेन्टिना, अल्जेरिया, अस्ट्रिया, जोर्डन रहेका छन्। त्यस्तै समूह केमा भने पोर्चुगल, कङ्गो डिआर, उज्बेकिस्तान र कोलम्बिया रहेका छन्। त्यस्तै समूह एलमा भने इङ्ल्यान्ड, क्रोएसिया, घाना र पानामा रहेका छन्। त्यस्तै पहिलो पटक विश्वकपमा सहभागी मुलुकहरूमा चाहिँ कुरासाओ 1,56,000 मात्र जनसङ्ख्या भएको यो देशमा विश्वकप खेल्ने अहिलेसम्मकै सबैभन्दा सानो मुलुक बनेको छ। कोप भर्डे यो विश्वकप खेल्ने तेस्रो सानो देश हो। त्यस्तै अर्को रहेको छ जोर्डन। पहिलो पटक छनौट भएको जोर्डनका प्रशिक्षक जमाल सेलामीलाई यो सफलताका लागि राजा अब्दुल्लाह द्वितीयले नागरिकता प्रदान गरेका छन्। त्यस्तै अर्को रहेको छ उज्बेकिस्तान। इटालीलाई विश्वकपमा जिताउने कप्तान फाबियो कान्नाभारोको प्रशिक्षणमा उज्बेकिस्तान पहिलो पटक विश्वकपमा पुग्न सफल भएको हो। हस् त, यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।